राणा शासनको समयमा जङ्गबहादुर राणाले जुन युद्ध जितेर तत्कालीन रूपमा नेपालको सार्वभौम सत्तालाई बचाइराख्नका लागि चीनसँगको भोटेहरूसँगको युद्धलाई यहाँ तत्कालीन रूपमा हाम्रो माया गन्धर्वले गिदाउनु भएको हो। यो ठाडीजस भन्छौँ हाम्रो गन्धर्व संस्कृतिमा। कुनै पनि घटना जुन प्रत्यक्ष रूपमा चरित्र जिम्दा रहिरहेको अवस्थालाई त्यसलाई हामी ठाडीजस भन्छौँ भने बितेको कुरालाई हामीले घटनाका रूपमा प्रस्तुत गर्दै आएका छौँ भन्दै हाम्रो यो जङ्गबहादुर राणाले हाम्रो नेपालको सार्वभौम सत्ता जोगाउनका लागि चीनका भोटेहरूसँग, भोटका चिनियाहरूसँग युद्ध लड्दाखेरिको गीतलाई हामी लडाइँको गीतलाई हामी प्रस्तुत गर्दैछौँ भन्दै अब भने हाम्रो प्रस्तुति स्वीकार दिनुहोला। धन्यवाद।
सत्र भाइको 17 अंशजी मुलुक बाँडिदिए, 17 भाइको 17 अंशजी मुलुक बाँडिदिए, ठाउँ ठाउँमा राजा काटै अंश बाँडिदिए, ठाउँ ठाउँमा राजा काटै अंश बाँडिदिए। महिला जर्नेल बाबर शमशेर हक्का के लिए उजुर, महिला जर्नेल बाबर शमशेर हक्का के लिए उजुर, हक्का के लिए उजुर, हक्का के लिए उजुर। महिला जर्नेल बाबर शमशेर हक्का के लिए महिला जर्नेल बाबर शमशेर हक्का के लिए उजुर। तरबारीको पर्यो घमासान, तरबारीको पर्यो घमासान, महिला जर्नेल बाबर शमशेर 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 तरबारीको पर्यो घमासान। सक्यौ नानी, सक्यौ नानी, सक्यौ नानी, सक्यौ नानी, सक्यौ नानी, सक्यौ नानी, नुमा कोटे नानी, ऐना हेर्ने गाजल लाउने तिम्रो बानी। नुमा कोटे नानी, ऐना हेर्ने गाजल लाउने तिम्रो बानी। सक्यौ नानी, सक्यौ नानी, सक्यौ नानी, सक्यौ नानी, सक्यौ नानी, सक्यौ नानी, नुमा कोटे नानी, ऐना हेर्ने गाजल लाउने तिम्रो बानी। नुमा कोटे नानी, ऐना हेर्ने गाजल लाउने तिम्रो बानी। पूर्वमा दिसकी एउटीमा केटी हो, परिलाई चुल्ठै देख्दा माया लाग्यो, चुल्ठै देख्दा माया लाग्यो, चुल्ठै देख्दा माया लाग्यो। मागिदेऊ न बाबा तँलाई चुलाटीको माया लाग्यो, मागिदेऊ न बाबा तँलाई चुलाटीको माया लाग्यो। आइ सक्यौ नानी, सक्यौ नानी, सक्यौ नानी, सक्यौ नानी, सक्यौ नानी, सक्यौ नानी, नुमा कोटे नानी, ऐना हेर्ने गाजल तिम्रो बानी। नुमा कोटे नानी, ऐना हेर्ने गाजल तिम्रो बानी। नुमा कोटे नानी, ऐना हेर्ने गाजल लाउने तिम्रो बानी। नुमा कोटे नानी, ऐना हेर्ने गाजल लाउने तिम्रो बानी। नुमा कोटे नानी, ऐना हेर्ने गाजल लाउने तिम्रो